Next contestant please, आउनुहोस् भित्र।
हजुर नमस्कार सर।
नमस्ते।
नमस्कार।
हजुर, मेरो नाम रख्या बहादुर हो। म काभ्रे पलाञ्चोक बसोबास गर्छु। मैले खासै एक्टिङ क्लासहरू त लिएको छैन, तर मैले यस्तो सानसानो चाहिँ नि रोलहरू गरेको छु। जस्तै यो हाम्रो सिरियल आउँछ टिभीमा शनिबार शनिबार 6:30 बजे, त्यसमा गरेको छु। अनि एक दुईवटा सर्ट फिल्महरू पनि गरेको छु। अनि अझै काम गर्ने इच्छा छ सर।
ए ल अहिले बस्नुहोस् न, बस्नुहोस् बस्नुहोस्।
अनि केही प्रिपेयर गरेर आउनु भएको छ?
हजुर गरेको छु सर, देखाउँ सर?
तयारी गर्नुभएको छ?
गरेको छु सर।
ओके ओके, होइन होइन, उठ्न पर्दैन, बस्नुहोस्।
हजुर
स्क्रिप्टबाट के गरौँ न, एउटा शोक सिन छ, सिन 3 सर्ट 5, यताबाट के गरौँ?
हजुर हुन्छ। नानु, तिमीले यो के गर्यौ? तिमीले र मैले सँगै मर्ने र बाँच्ने कसम खाएका होइनौ? तिमीले र मैले देखेको सपना सबै अधुरो भयो। त्यो सानो छोरीले तति बोलीमा बाबु बाबु भन्दा भन्दा कसलाई बाबु भनेर देखाउनु? तिमीले यो के गर्यौ? भनिदेऊ, यो झुटो हो। सँगै मर्ने बाँच्ने कसम खाएकाहरू।
Okay cut.
त्यसो भए के म छानिन्छु त सर?
हामी कुरा गर्छौँ।
हुन्छ सर।
एकछिन भाइ, कहाँ गएको तिमी? आऊ फेरि, सकेको छैन तिमी, कहाँ हिँडेको?
यता
पुरै सकेको छैन तिमी, किन?
हजुर
एकदम राम्रो छ भाइको। के नाम भनेको थियो भाइको?
सर, मेरो नाम रख्या हो सर, रख्या बहादुर।
रक्षाबहादुर कि रक्षा?
रख्या बहादुर हो सर।
लक्ष्य?
रख्या हो सर, रख्या।
रख्य बहादुर, रख्य बहादुर।
रक्षबहादुर। ए रक्षबहादुरजी।
हजुर
अनि भाइ,
हजुर
हामीले तपाईँलाई अब सेलेक्ट गरेनौँ भने तपाईँ के गर्नुहुन्छ?
हजुर, म फेरि कोसिस गर्छु सर, अरू अडिसनमा जान्छु, फेरि अर्को ठाउँमा अडिसन दिन्छु, आफ्नो बेस्ट दिन खोज्छु। कति न कति बेला त भइहाल्ला नि सर, कति बेला आफ्नो पर्फर्मेन्स राम्रो भयो भने सेलेक्ट भइन्छ होला नि सर।
गुड गुड, भेरी
म मिहिनेत चाहिँ छोड्दिनँ सर, गरिरहन्छु।
ल ओके। तपाईँलाई त्यही एउटा त्यही सोध्न मन लागेको थियो, त्यही भएर हो। तपाईँ जान सक्नुहुन्छ।
हस्
अर्को कन्टेस्टेन्टलाई पठाइदिउँ ल।
हस् सर, नमस्कार।
नमस्कार।
कलको कुरामा बसेको चेक भयो भने कल आउँछ है।
हस् sir, thank you sir.
Okay okay,
Okay
त्यहाँ अर्को उसलाई पठाइदियो है कन्टेन्टलाई।
welcome welcome.
हस् सर।
ल ओके।
ओके।
कस्तो लाग्यो त तपाईँलाई?
यस्तै हो चाहिएको, बबालै गरेको भयानक छ, भयानक भयानक गरेको।
एकदम राम्रो। सङ्केत नरुने रहेछ। प्रड्युसरहरूलाई कुरा राख्नुपर्छ होइन, यसलाई चाहिँ सेलेक्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। कस्तो लाग्छ तपाईँलाई?
हो।
हेलो, हजुर हो, तपाईँ को बोल्या? ए बारिश दाइ, तपाईँ कहाँ हराउनु भएको? हेर्नु नि, तपाईँको त फोनै लाग्दैन। दाइ मलाई फिल्ममा काम मिलाइदिनु भन्नुभएको होइन? फिल्मको लागि जङ्गल खोज्ने सूर्य विनायक हुन्छ दाइ? म भोलि हजुर खोजेर हजुरलाई फोन गर्छु नि दाइ। हस् दाइ। दाइ ऊ यता हुन्छ त, हेर्नु त ऊ यता।
खै एकचोटि म हेर्छु है त।
हुन्छ। हस्,
आएको बेला हान्नु पऱ्यो नि।
हो दाइ। हुन्छ त दाइ, यो सिन हुन्छ त?
खोइ अब खिच्दैछु, म पठाइहाल्छु अनि हेर्नु न ल।
हुन्छ।
यो एकदम राम्रो छ, बाटो पनि एकदम स्विट छ, जो सजिलो छ खिच्नलाई, गाडी साडी पनि सब आउँछ।
उता तल अर्को पनि छ दाइ, अर्को नि देखाउँछ, हिँड्नु त दाइ। यता चौर पनि छ, जङ्गल चाहिँ यता माथि पनि घना जङ्गल छ। कता हुन्छ यसो हेर्नु न।
हुन्छ नि त, एकचोटि म खिच्छु नि त है।
हस् जाउँ।
राम्रो रहेछ।
मलाई चिन्दैनस्, यत्रो तँलाई माया गर्छु। The dog is already dead but she still hits. पत्याउँदैनस्, हित सबैलाई सोधौँ, हिँड सबैलाई सोधौँ। This continues. के हो इङ्ग्लिस जस्तो यो आउँदैन। आमा, हेलो आमा।
हेलो रकी, मलाई सुनिरहेछस् नि?
हजुर
तँ भोलि घर आउने भनेको होइनस्?
आमा, मैले तपाईँलाई भनेको थिएँ नि, म व्यस्त छु, मेरो भोलि सुटिङ छ।
भोलि नभए 3 गते आइज न त। 5 गते तेरो बाउको जन्मदिन पनि हो।
हो हो, मलाई थाहा छ बुवाको जन्मदिन हो, तर म यो सबै छोडेर एक्कासी कसरी आउने भन्नु त? यत्रो वर्षको मेहनतपछि बल्ल बल्ल एउटा अडिसन पास गरेको छु। मैले फिल्ममा केही गरेर देखाउनु छ।
के हो यो अडिसन भनेको? मलाई फिल्म सिलिम के पनि थाहा छैन। मोगलानबाट फर्केदेखि तेरो बाबुलाई ठिक छैन।
हो हो, उहाँ ठिक हुनुहुन्न।
त गाउँमै बस्ने गरी आइज।
तर गाउँमा के काम छ गर्नलाई भन्नु त? कसैले दिन्छ काम? के काम छ?
अनि बारिश चाहिँ के गर्छ नि?
त्यो बारिश दाइ त्यही फिल्मको लागि ठाउँहरू देखाउँदै हिँड्दो रहेछ क्या।
डाक्टर, पाइलट, इन्जिनियर बनेर अरूका छोराछोरी देश विदेश घुमिसके, तिमीहरू किन फिल्म फिल्म भन्छौ जहिले?
मैले योपालि एउटा ठुलो मौका पाएको छु। यो मेरो लागि ठुलो मौका हो। मैले यो काम जसरी पनि गर्नै पर्छ।
बरु मोगलानतिर जानु नि, कहिले बुद्धि आउँछ तिमीहरूको?
मेरो सानो बेलादेखिको रहर, बुझ्नुहुन्न?
यता सुन त, हिजो एक्कासी तेरो बाबा टोयलेटमा चिप्लेर लड्नुभयो।
ए
हामीले हस्पिटलमा लगेर राखेका छौँ। डाक्टरले पनि 4-5 दिन राख्नुपर्छ भन्दैछ। केही सोच्न सकेका छैनौँ। के गर्ने हो, कहाँबाट पैसा ल्याउने हो? त जसरी पनि छिट्टो आइज। मलाई अरू कुरा थाहा छैन। घरमा गाउँ हेर्ने मान्छे पनि छैन।
5-6 दिन त राखिहाल्छ नि हस्पिटलमा। हेर्नुहोस्, म अर्को हप्ता जसरी पनि भेट्ने कोसिस गर्नेछु। तपाईँ चिन्ता नमान्नु आमा, म आउँछु अनि आमा छोरा बसेर कुरा गरौँला।
हुन्छ, आइज नि फेरि।
सबै ठिक छ नि?
बस आमाको कुरा तिमीलाई थाहा छ बुवा?
रखे, तैँले मसँग नाटक गर्नु पर्दैन बुझिस्? तेरो आमाले जस्तै माया गर्छु म तँलाई। कोठाको भित्ताभरि सिनेमाको फोटो टाल्दैमा आफूले आफूलाई ठुलो कलाकार सम्झेको छस्? फोनमा के भन्नुभयो आमा बुवाले? आमा बुवा सन्चै त हुनुहुन्छ नि? म गाउँ जान्छु नि त, मेरो पढाइ पनि सकिसक्यो। किन बोल्दैनस्? बोल न। पहिले पहिले त खुब मेरो चिठी बोकेर देखेर तिमी मलाई भन्दै मेरो पछि पछि लाग्थिस् त। के भएको छ आजभोलि तँलाई? हँ?
नाटक? तिमी के कुरा गर्दैछौ? म ठिक छु, सबै कुरा ठिक छ।
मामा, माइजूको पत्र आएको छ।
देखेर तिमी मलाई किन मुस्कुराइदिन्छौ, इसारा गर्दै बोलाई किन लजाइ भाग्दिन्छौ? गुलाबी ती ओठहरूले केही भन्दैछन्, गुलाबी ती ओठहरूले केही भन्दैछन्, गाजलु ती आँखाहरूले मलाई खोज्दैछन्। कस्तो अन्जान अन्जान बन्दिन्छौ, यो नसा नसामा तिमी बहन्छौ, मेरो छातीमा धड्किरहन्छौ। के यो माया हो मेरी प्रियसी, आशा मेरो सपना मेरो तिमी मेरो जिन्दगी। ए आशा मेरो सपना मेरो तिमी मेरो जिन्दगी।
कसरी मन बुझाउ माया बसेको छ मुटुको मझेरीमा, तिम्रो तस्बिर सजेको छ। खोला खोला ती ओठहरूलाई माया नलुकाऊ,
छन छनन छन छनन छन छन छनन छन।
खोला खोला ती ओठहरूलाई माया नलुकाऊ, लजालु ती नयनहरूलाई अब नझुकाऊ। कस्तो पागल पागल बनायो,
तिम्रो मायाले, तिम्रो मायाले आज मलाई हेर न प्रिय पागल बनायो। यो नशा नशामा तिमी बहन्छौ, मेरो छातीमा धड्किरहन्छौ। हो यो माया हो मेरो प्रियतम, आशा मेरो सपना मेरो, तिमी मेरो हर जीवन। हो आशा मेरो सपना मेरो, तिमी मेरो हर जीवन। ना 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 ना।
फुलेर फुल पक्रिसकेछ संसारमा तिमी रहेछौ माया रहेछ, यो संसारमा तिमी रहेछौ माया रहेछ।
के छ ठाकुर?
ए ठिक छ दाइ, धेरै पछि आउनुभयो त।
धेरै पछि आयो यार,
ए
दारी काट्नु पर्ने थियो अनि।
काटौँ न दाइ, बस्नु। फेरि अडिसन पास हुनुभयो क्या दाइ?
हो फेरि पाएँ यार।
अब कहिले छ त सुटिङ?
अब भोलि बेलुका बोलाउनु भएको छ, भोलि बेलुका जाने हो।
अनि कपाल सपाल त धेरै त्यो भएछ त, कलर लाउने होला नि त,
कलर लाउनु पर्छ यार,
नङसङ काट्ने होला, दारी सारी मिलाउनु पर्छ होला।
नङ त म घरमै काट्छु,
ल के दारी काट्ने होला नि त।
दारी चाहिँ काट्यो हो।
खै यता बस्नु त। बरु राजनीतिकतिर लाग्नु नि हो दाइ, कति फिल्म फिल्म भनेर हिँडेको। म पनि पसल ससल बेचेर फिल्मतिर लाग्नुपर्छ क्या।